स्वागत छ स्कुप बाइबलमा। आज हामी एउटा यस्तो पदबारे कुरा गर्नेछौँ जसले अन्यल र कठिन समयमा ठूलो सान्त्वना र भरोसा दिन्छ। यो एउटा यस्तो प्रतिज्ञा हो जसले हामी कहिल्यै एक्लो छैनौँ भन्ने कुराको याद दिलाउँछ। हामी 2 पत्रुस अध्याय 2 को पद 9 को गहिराईमा जानेछौँ। यो पदले यसो भन्छ, यसकारण यहोवा परमेश्वरप्रति भक्तिभाव राख्नेहरूलाई परीक्षाबाट कसरी छुट्याउने भनेर जान्नुहुन्छ, तर अधर्मीहरूलाई भने न्यायको दिनमा विनाश गर्नका लागि साँचेर राख्नुहुन्छ। अब पहिलोचोटि पढ्दा यो एकदमै स्पष्ट लाग्छ, हैन? राम्रो मान्छेलाई बचाइन्छ, नराम्रोलाई सजाय हुन्छ। तर यसमा लुकेका शब्दहरू जस्तै कसरी र साँचेर राख्नुहुन्छ ले यसलाई अझ गहिरो बनाउँछ। ल, यो पदलाई अलि चिरफार गरेर हेरौँ न। यो खासमा के भन्न खोज्दैछ? यो कुन समय र कस्ता मानिसहरूका लागि लेखिएको थियो?
यो पदको पृष्ठभूमि बुझ्न हामी पहिलो शताब्दीको रोममा फर्कनुपर्छ, लगभग अ इस्वी सम्म 64तिर। त्यो समय निकै उथलपुथलपूर्ण थियो। सम्राट निरोको शासन थियो र उनको शासनकालको पछिल्लो समयमा रोमको समाजमा राजनीतिक अस्थिरता र भनौँ न नैतिक गिरावट चरम सीमामा पुगेको थियो। मानिसहरूमा एक किसिमको डर र अनिश्चितताको माहौल थियो।
निरोको शासन? मैले पढे अनुसार उनी क्रिस्चियनहरूलाई घृणा गर्थे र उनीहरूमाथि अत्याचार गर्थे, होइन र?
हो, एकदमै। इस्वी सम्मत 64मा रोममा एउटा भयानक आगलागी भयो जसले सहरको ठूलो हिस्सा सखाप पारे अनि निरोले त्यसको दोष क्रिस्चियनहरूमाथि लगाए। त्यसपछि त उनीहरूमाथि राज्य स्तरबाटै योजनाबद्ध रूपमा भयानक सतावट सुरु भयो।
ओहो,
पत्रुसले यो पत्र लेख्दा विश्वासीहरूले यस्तै जीवन मरणको अवस्था सामना गरिरहेका थिए वा भनौँ गर्नै लागेका थिए। उनीहरूको ज्यान नै खतरामा थियो।
कल्पना गर्दा पनि डर लाग्छ। बाहिरबाट यस्तो ठूलो खतरा, तर स्रोतहरूले भित्रबाट पनि खतरा थियो भनेर संकेत गर्छन्। त्यो के थियो?
यहाँ कुरा अझै जटिल छ। खतरा बाहिरबाट मात्र होइन, मण्डली भित्रैबाट पनि थियो। केही झुटा शिक्षकहरू देखा परेका थिए जसले ग्रीक दर्शनबाट प्रभावित विचारहरू फैलाइरहेका थिए। उनीहरूले भन्थे, हाम्रो शरीरले जे गर्छ त्यसले आत्मालाई असर गर्दैन, त्यसैले आफ्नो इच्छा पूरा गर्न जे गरे पनि हुन्छ, न्यायको दिन भन्ने केही आउँदैन।
ओहो, भनेपछि एकातिर ज्यानकै खतरा, अर्कोतिर आफ्नै समुदायभित्र विश्वास र नैतिकतामाथि हमला। विश्वासीहरू त दोहोरो दबावमा थिए, बाहिरी सतावट र भित्री अलमल। यस्तो अवस्थामा यो पदले कस्तो अर्थ राख्यो होला?
एकदमै। त्यही भएर पत्रुसले यो पद लेख्यो। यो केवल एउटा सैद्धान्तिक कुरा थिएन, यो उनीहरूको लागि जीवन र मृत्युको प्रश्नसँग जोडिएको एउटा तत्कालको आश्वासन थियो। ल, अब यो पदको संरचनालाई हेरौँ। यसले स्पष्ट रूपमा संसारलाई दुई समूहमा बाँडेको छ, परमेश्वरप्रति भक्तिभाव राख्नेहरू र अधर्मीहरू।
यो त एकदमै कालो र सेतो जस्तो सुनिन्छ। के यसमा कुनै खैरो क्षेत्र छैन र?
यो राम्रो प्रश्न हो। भक्तिभाव राख्नेहरू भन्नाले कहिल्यै गल्ती नगर्ने सिद्ध मानिसहरू भन्ने अर्थ लाग्दैन। यदि त्यसो हुँदो हो त कोही पनि त्यो समूहमा पर्ने थिएन। यहाँ भक्तिभावले व्यक्तिको मनको झुकाव, उसको जीवनको समग्र दिशालाई बुझाउँछ। मतलब कमजोरी र गल्तीका बावजुद पनि जसले निरन्तर यहोवालाई खुसी पार्न प्रयास गरिरहन्छ, जसको जीवनको प्राथमिकता उहाँ नै हुनुहुन्छ, उही नै भक्तिभाव राख्ने व्यक्ति हो।
जस्तै पदभन्दा ठिक अगाडि उल्लेख गरिएका नुह र लुत, उनीहरू सिद्ध त थिएनन् नि, होइन?
होइन, थिएनन्। नुह एकपटक रक्सीले मातेर अनुपयुक्त अवस्थामा भेटिएका थिए। लुतले आफ्ना छोरीहरूसँग अनुचित सम्बन्ध राखे। तर उनीहरूको जीवनको समग्र कथा हेर्ने हो भने उनीहरूले आफ्नो समयको भ्रष्ट संसारको बीचमा पनि यहोवाको पक्षमा उभिने साहसी छनौट गरे। नुहले दशकौं लगाएर जहाज बनाए जब कसैले विश्वास गरेको थिएन। लुत सदोमको अनैतिकता देखेर दिनौं दुखित हुन्थे। उनीहरूको मनको झुकाव सही दिशामा थियो।
अनि अधर्मीहरू नि, उनीहरूको पहिचान के हो?
उनीहरूको जीवनको दिशा ठिक उल्टो हुन्छ। उनीहरू परमेश्वरको स्तर र इच्छालाई भन्दा आफ्नो स्वार्थ, आफ्नो इच्छा र क्षणिक फाइदालाई पहिलो स्थानमा राख्छन्। पत्रुसले उल्लेख गरेका झुटा शिक्षकहरू यसका राम्रा उदाहरण हुन्। उनीहरू परमेश्वरको नाम त लिन्थे, तर आफ्नो जीवनशैलीले उहाँको अपमान गर्थे। त्यसैले यो पदले बाहिरी रूपमा को के देखिन्छ भन्ने होइन, भित्री मनको अवस्था र जीवनको दिशाको कुरा गरिरहेको छ।
एकछिन है, यहाँ एउटा शब्दले मलाई अलिकति रोक्यो। पदले यहोवाले छुटाउन सक्नुहुन्छ मात्र भन्दैन, तर उहाँलाई कसरी छुटाउने भनेर थाहा छ भन्छ। यो कसरी भन्ने शब्दमा नै ठूलो अर्थ लुकेको जस्तो लाग्यो। के यो तरिकाको बारेमा कुरा हो?
यो एकदमै महत्त्वपूर्ण र गहिरो बुँदा हो। कसरी थाहा छ भन्नुको अर्थ हो यहोवासँग हरेक परिस्थितिको लागि एउटा विशिष्ट र उत्तम समाधान छ। यसमा तीनवटा कुरा लुकेका छन्। पहिलो, उहाँलाई सही समय थाहा छ, कहिले तुरुन्तै हस्तक्षेप गर्ने, जस्तै रातो समुद्र पार गराउँदा, र कहिले धैर्य गर्न दिएर विश्वास बलियो बनाउने। उहाँलाई राम्ररी थाहा हुन्छ।
त्यो कस्टम मेड भन्ने कुराले मलाई सोच्न बाध्य बनायो। हामी अक्सर एउटा चमत्कारिक रातारात हुने छुटकाराको आशा गर्छौं, जस्तै लुतको। तर सायद हाम्रो छुटकारा नुहको जस्तो दशकौं लामो धैर्यता र परिश्रम चाहिने प्रक्रिया पो हो कि?
एकदम सही, यही नै दोस्रो बुँदा हो। उहाँको तरिका एउटै हुँदैन।
नुहको छुटकारा एउटा जहाज बनाउने दशकौं लामो दिन प्रतिदिनको आज्ञाकारितामा आधारित योजना थियो। तर लुतको छुटकारा स्वर्गदूतहरूले हात समातेर सहरबाट बाहिर निकालेको एउटा रातारात भएको आकस्मिक उद्धार थियो। यसको मतलब यहोवाको बचाउने तरिका हरेक व्यक्तिको परिस्थिति, व्यक्तित्व र आवश्यकता अनुसार कस्टम मेड वा विशेष रूपमा तयार गरिएको हुन्छ। उहाँले हाम्रो लागि सबैभन्दा उत्तम तरिका अपनाउनुहुन्छ जुन अरूको भन्दा फरक हुन सक्छ।
अनि तेस्रो बुँदा पनि, छुटाउनुको अर्थ के सधैँ समस्याबाट बाहिर निकाल्नु नै हो? होइन, सधैँ होइन। र यही नै तेस्रो महत्त्वपूर्ण बुँदा हो। छुटाउनुको अर्थ कहिलेकाहीँ समस्यालाई हटाइदिनु होइन, बरु त्यो समस्याको बीचमा सुरक्षा दिनु वा त्यो सहनको लागि अलौकिक शक्ति दिनु पनि हो। परीक्षा हट्दैन, तर त्यसलाई पार गर्न सक्ने क्षमता र मानसिक शान्ति दिइन्छ। यो पनि छुटकाराकै एउटा शक्तिशाली रूप हो। पहिलो शताब्दीका क्रिस्चियनहरूलाई सतावटबाट तुरुन्तै निकालिएन, तर उनीहरूले त्यसलाई साहस र आनन्दसाथ सहन सके।
यो त भयो भरोसाको कुरा कि भक्तिभाव राख्नेहरूलाई छुटकारा मिल्छ। तर पदको अर्को पाटो पनि छ जुन अलिक कठोर सुनिन्छ, अधर्मीहरूलाई साँचेर राख्नुहुन्छ भन्ने कुरा। यो साँचेर राख्नुको अर्थ के हो? के यो सजाय दिन हतार नगरेको जस्तो सुनिन्छ? कतिपयलाई लाग्न सक्छ किन दुष्टतालाई यति लामो समयसम्म चल्न दिएको हो?
यो एकदमै स्वाभाविक प्रश्न हो। साँचेर राख्नुको अर्थ यहोवाले दुष्टतालाई बेवास्ता गरिरहनु भएको छ वा उहाँ शक्तिहीन हुनुहुन्छ भन्ने होइन, बरु यसले उहाँको धैर्य र न्यायको निश्चिततालाई देखाउँछ। साँचेर राख्नु भनेको जेलमा राखेर फैसलाको दिन कुर्नु जस्तै हो। उहाँले अधर्मीहरूलाई न्यायको लागि एक निश्चित समयसम्म रहन दिनुहुन्छ। यसको एउटा कारण उहाँको धैर्य हो, ताकि मानिसहरूले पश्चाताप गर्ने मौका पाउन् वा कम्तीमा चेतावनी स्पष्ट रूपमा सुन्न सकुन्।
भनेपछि यो ढिलाइ कमजोरीको चिन्ह होइन, बरु धैर्यको।
हो, तर यो धैर्य असीमित छैन। न्यायको दिन निश्चित छ र त्यो दिन आएपछि उनीहरूले आफ्नो कामको फल भोग्नेछन् भन्ने कुरामा कुनै शङ्का छैन। त्यसैले यो पदले सतावटमा परेका विश्वासीहरूलाई यो भरोसा दिन्थ्यो कि संसारमा जति नै अन्याय र दुष्टता फस्टाएको देखिए पनि त्यो अस्थायी हो। अन्तिम र सिद्ध न्याय निश्चित छ। यसले बदला लिने भावनालाई हटाएर न्याय यहोवाको हातमा छोड्न मद्दत गर्छ।
यो त भयो पहिलो शताब्दीको कुरा। तर आजको हाम्रो संसारमा यसले के अर्थ राख्छ? आज हाम्रा परीक्षाहरू निरोको सतावट जस्ता त छैनन्। हामीले यसबाट के सिक्न सक्छौँ?
आज हाम्रा परीक्षाहरूको रूप फरक छ, तर सिद्धान्त उस्तै हो। सायद आज हाम्रो लागि सबैभन्दा ठूलो र चलाक परीक्षा भनेको भौतिक सतावट होइन, तर सूक्ष्म प्रलोभन हो। यो पहिलेभन्दा धेरै चलाक, छिटो र सजिलै उपलब्ध छ, विशेष गरी हाम्रो स्मार्टफोन, इन्टरनेट र मनोरञ्जनका साधनहरूमा।
यो कुरा सही हो, तर कतिपयलाई यो अलि अतिरञ्जित लाग्न सक्छ। के साँच्चै फोनमा भिडियो हेर्नु र पहिलो शताब्दीको सतावट भोग्नु एउटै स्तरको परीक्षा हो? पक्कै पनि होइन। दुईको गम्भीरतामा आकाश जमिनको फरक छ। तर शैतानको लक्ष्य एउटै हो, मानिसलाई यहोवाबाट टाढा लैजानु।
पहिलो शताब्दीमा उसले डर र धम्की प्रयोग गर्यो। आज उसले हाम्रो ध्यान खिचेर, हाम्रो समय चोरेर र बिस्तारै बिस्तारै हाम्रो सोचाइ र इच्छाहरूलाई दूषित पारेर त्यही काम गर्छ।
14-15मा बताइए झैँ परीक्षा बाहिरबाट आउँदैन, भित्रबाट सुरु हुन्छ।
गलत इच्छा मनमा आउँछ, हामी त्यसलाई खेलाउँछौँ, त्यसले जरा गाड्छ र अन्तमा पापमा डोर्याउँछ। त्यसैले साँचो लडाईँ हाम्रो मनभित्रै सुरु हुन्छ। हामीले के हेर्छौँ, के सोच्छौँ र केलाई प्राथमिकता दिन्छौँ भन्ने कुराबाट।
त्यसो भए यो अदृश्य लडाईँमा हामीले के गर्न सक्छौँ? यसलाई जित्ने उपाय के हो? येशूले सिकाउनु भएको प्रार्थनालाई याद गरौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्।
यो प्रार्थनाको पहिलो भाग हो, आफ्नो कमजोरी स्वीकारेर यहोवासँग नम्र भई मद्दत माग्नु। हामी आफ्नै बलले यो लडाईँ जित्न सक्दैनौँ भनेर स्वीकार्नु नै पहिलो कदम हो।
तर यहाँ एउटा महत्त्वपूर्ण कुरा छ जस्तो लाग्छ, के केवल प्रार्थना गरेर मात्र पुग्छ? स्रोतहरूले प्रार्थना अनुसार काम गर्नुपर्ने कुरामा पनि जोड दिएका छन्। यसको व्यावहारिक अर्थ के हो?
एकदमै। यही नै सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। यहोवा मद्दत गर्न सधैँ तयार हुनुहुन्छ, तर हामीले पनि आफ्नो प्रार्थना अनुसार काम गर्नुपर्छ। यो एउटा सहकार्य हो। यदि हामी प्रलोभनबाट बच्न प्रार्थना गर्छौँ भने हामी आफै पनि जानी जानी प्रलोभनमा पार्ने परिस्थितिहरूतिर जानु हुँदैन। जस्तै, यदि कुनै खास किसिमको मनोरञ्जनले हाम्रो मनमा गलत विचार ल्याउँछ भने त्यसबाट टाढा बस्ने ठोस कदम चाल्नुपर्छ। आफ्नो खाली समयलाई राम्रो एडिफाइङ कुरामा लगाउनुपर्छ। मनमा गलत विचार आउने बित्तिकै त्यसलाई हटाएर वेरो कुरामा ध्यान लगाउने अभ्यास गर्नुपर्छ।
भनेपछि प्रार्थना भनेको यहोवालाई सबै कुरा गरिदिनुहोस् भनेर अनुरोध गर्नु मात्र होइन, बरु यो लडाईँ लड्न मलाई शक्ति र बुद्धि दिनुहोस् भनेर मागेर अनि उहाँले दिनुभएको शक्ति र निर्देशन अनुसार चल्नु हो।
ठ्याक्कै। प्रार्थना र हाम्रो काम जब एकसाथ अघि बढ्छ, तब हामी यहोवाको सुरक्षा र छुटकारालाई अझ बढी अनुभव गर्न सक्छौँ। यही नै व्यवहारमा भक्तिभाव देखाउनु हो। यो एक पटकको निर्णय होइन, यो दिनहुँको छनौट र प्रयास हो।
वाह, आजको छलफल साँच्चै गहिरो रह्यो। हामीले एउटा पदबाट कति धेरै कुरा सिक्यौं। यसलाई सारमा भन्नुपर्दा मुख्य टेकअवेहरू के के होलान्?
मलाई लाग्छ चारवटा मुख्य बुँदा छन्। पहिलो, यहोवाले सबै कुरा देख्नुहुन्छ। यो अस्तव्यस्त देखिने संसारमा पनि उहाँलाई थाहा छ कसले निष्ठापूर्वक उहाँको भक्ति गर्न कोसिस गरिरहेको छ। हामी कहिले उहाँको नजरबाट ओझेल पर्दैनौँ।
दोस्रो, उहाँको छुटकाराको तरिका कस्टम मेड छ। हामीले सोचे जस्तो नहुन सक्छ, तर त्यो हाम्रो लागि उत्तम हुन्छ। कहिले लामो, कहिले छोटो, कहिले बाहिरी, कहिले भित्री।
हो। तेस्रो, न्याय निश्चित छ। दुष्टता फस्टाएको जस्तो देखिए पनि त्यो अस्थायी हो भन्ने कुराले हामीलाई धैर्य र शान्ति दिन्छ। र चौथो, हाम्रो भूमिका निष्क्रिय भएर बस्ने होइन। हाम्रो भूमिका भनेको प्रार्थनामा निरन्तर मद्दत मागेर र त्यसअनुसार जीवन बिताएर सक्रिय रूपमा भक्तिभाव देखाइरहनु हो। यो हाम्रो र यहोवा बीचको एउटा सुन्दर सहकार्य हो।
साँच्चै यो पदले कठिन समयमा आशा र स्पष्टता दिन्छ।
यो पदले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्न सोच्न लगाउँछ। यहोवालाई मानिसहरूलाई कसरी छुट्याउने भनेर थाहा छ। नुहको छुटकारा दशकौं लामो थियो, जबकि लुतको छुटकारा रातारात भयो। यसले हामीलाई सोच्न बाध्य बनाउँछ। हाम्रो आफ्नै जीवनका परीक्षाहरूमा यहोवाले कस्ता ठूला वा साना, लामो वा छोटो अवधिका छुटकाराका उपायहरू दिइरहनु भएको होला, जुन सायद हामीले यादै गरेका छैनौँ। सायद त्यो कुनै साथीले ठिक समयमा गरेको फोन कल हो, वा कुनै गलत निर्णय लिनबाट जोगिएको क्षण, वा कठिन दिनमा पनि शान्त रहन सकेको अनुभव। उहाँको कसरी भन्ने तरिका हामीले सोचेभन्दा धेरै सूक्ष्म र निरन्तर हुन सक्छ।
यसैगरी यस हप्ताको मौलिक सङ्गीत तिमीलाई मात्र थाहा छ सँग बिदा हुन्छौँ। अर्को हप्ता स्कोप बाइबलमा फेरि भेटौँला।
शान्त रातमा फोनको उज्यालो मनको खाली ठाउँभित्र बस्छ। मिठो बोली हाँसोको पर्दा मूल्यवान कुरा बिर्सन सक्छु। एक्लै भए धेरै कमजोर, यहोवा तिमीलाई थाहा छ। त्यसैले अब खुला मनले म अपूर्ण छु भनी भन्छु। यहोवा मलाई जोगाऊ, यो प्रलोभनबाट टाढा लैजाऊ। समर्पित मन सम्हालिराख, कसरी बचाउनुहुन्छ त्यो तिमीलाई मात्र थाहा छ। नोहको दिन लोटको सहर, तिमीले धर्मीहरू छुट्यायौ। आजको संसार उज्यालो देखिए पनि सानो निर्णय तिमीले हेर्नुहुन्छ। दुर्बलता स्वीकार गर्दै म मद्दत माग्न आउँछु। त्यो काशमा मेरो हृदय फेरि तिम्रो पक्षमा फर्कन्छ। यहोवा मलाई जोगाऊ, यो प्रलोभनबाट टाढा लैजाऊ। समर्पित मन सम्हालिराख, कसरी बचाउनुहुन्छ त्यो तिमीलाई मात्र थाहा छ। टल्दा पनि अन्त्य होइन, मलाई मद्दत गर भन्ने आवाज तिमीले चुपचाप सुन्दै हुनुहुन्छ। परीक्षामा बढ्छ विश्वास, तिमीसँगै हिँड्ने बाटोमा म हात कहिल्यै छोड्दिन। अँध्यारो बीच पनि जान्छु तिम्रो मार्गदर्शन। यहोवा सदैव जोगाऊ, मन फेरि दूषित हुन खोज्दा समर्पित ज्वाला निभ्न नदिनु। कसरी बचाउनुहुन्छ त्यो तिमीलाई मात्र थाहा छ। यो प्रलोभनबाट टाढा लैजाऊ, सानो एक कदमलाई सम्हालिराख, कसरी बचाउनुहुन्छ त्यो तिमीलाई मात्र थाहा छ।